आउँदै गरेको लोछार लोसारहरूको शुभकामना देश विदेशमा रहनुहुने महानुभावहरूलाई दिँदै हुनुहुन्छ। आउनुहोस्, देश विदेशमा एकैपटक करोडौँ नेपालीहरूलाई शुभकामना दिन धर्म टिभीलाई सम्झनुहोस्। लोछारको शुभकामना बाहेक बुद्ध जयन्ती, धर्मचक्र प्रवर्तन दिवस, लाभा दुइछेनहरू जस्ता सबै बौद्ध महान तिथिहरूमा धार्मिक शुभकामना करोडौँ मानिसहरूलाई दिनुहोस्। साथै नेपाली अङ्ग्रेजी नयाँ वर्ष, जन्मदिवस, विवाह, व्रतबन्ध, विदेश यात्रा आदि विविध अवसरमा विविध शुभकामनाहरू देश विदेशमा करोडौँ मानिसलाई एकैपटक दिन र ई कार्ड डिजाइन गरी फेसबुकहरूमा पनि एकैपटक थुप्रै शुभकामना दिन चाहनुहुन्छ भने मात्र रु 10,000मा एक वर्षे धर्म आइडल स्पोन्सर मेम्बर बन्नुभई थुप्रै अन्य सेवा समेत पाउनुहोस्। एक वर्षे धर्म आइडल स्पोन्सर मेम्बर, 10 वर्षे धर्म आइडल स्पोन्सर मेम्बर र आजीवन धर्म आइडल स्पोन्सर मेम्बर बन्नुभई अनगिन्ती लाभदायक सेवाहरू लिन सक्नुहुनेछ।
के तपाईँको घर परिवारमा विविध दशा ग्रहको कारणले स्वास्थ्य, धन, व्यापार, रोजगार, पारिवारिक सम्बन्ध र शिक्षाहरूमा समस्या, बाधा र अडचन भइरहेको छ? सबै समस्याको समाधान चाहनुहुन्छ भने धर्म आइडल स्पोन्सर मेम्बर बन्नुहोस्। धर्म टेलिभिजन एचडी र बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टरको संयुक्त महाअभियान धर्म आइडल बन्नुभई सम्पूर्ण समस्याको पहिचान र समाधानहरू विविध पूजापाठ, जप तथा साधनाहरूबाट गर्न र गराउनुहोस्। तत्त्व ज्योतिषको सहयोगले जीवनको रहस्यमय जानकारी लिनुहोस्। जन्म जन्मान्तरसम्म आफ्ना र आफ्नो परिवारको हितको निम्ति आफ्नो इष्टदेव भद्रदेवहरूको जप र स्तुति साधना गर्नु र गराउनुहोस्। साथै धर्म टेलिभिजनबाट बालबच्चाहरूलाई धर्म संस्कार तथा संस्कृतिको विशेष ज्ञान दिन सबैले पञ्चशील लगायत बुद्ध शिक्षा, ध्यान, दर्शनबारे ज्ञान लिन र अन्य थुप्रै सेवा लिनुभई बुद्ध पथिक र आदर्श बन्न आजै धर्म आइडल अर्थात् धर्म आदर्श सदस्य बन्नुहोस्।
एक वर्षे, 10 वर्षे र आजीवन सदस्यबाट उठेका सबै रकमबाट जोरपाटीमा निशुल्क मोनास्टिक कलेजको निर्माण हुने भएकोले आजै धर्म आदर्श सदस्यता लिनुहोस्। सदस्य शुल्क, सदस्यको प्रकारको महत्त्व, सदस्यले पाउने सबै सेवाबारे जान्न म्यासेज वा सम्पर्क गर्नुहोस्। मोबाइल, भाइबर र वाट्सएपमा 9840413934, 9849118562, Facebook Dharma Idol campaign, email info@dharmatelevision.tv, website www.dharmatelevision.tv।
राहुल भिक्षु बनेको, सामनेर बनेको स्मृतिमा यहाँनिर एउटा स्थापना गरेको थियो अशोक सम्राटहरूबाट यो चैत्य चाहिँ। त्यसो हुँदाखेरि यो उक्त बेलामा एकदमै महत्त्वपूर्ण एउटा तीर्थस्थलको रूपमा थियो। अहिले हामी यो कुदानमा आइपुगेका छौँ। कुदान चाहिँ अत्यन्तै महत्त्वपूर्ण धर्मस्थली हो। विशेष गरिकन भगवान बुद्धले बोधि ज्ञान लाभ गर्नुभए पश्चात शुद्धोधन राजाको एउटा अनुरोध थियो, जसरी भए पनि एकपटक उहाँको सिद्धार्थ के भन्छ शुद्धोधन राजाको देहान्त हुनुभन्दा अगाडि एक दिन आफ्नो छोराको अनुहार हेर्ने इच्छा छ भनेर प्रकट गर्नुभयो। धेरै पटक धेरैजना उहाँले शुद्धोधन राजाले राजदूतहरू पठाए भगवान बुद्ध कहाँ, ताकि उसलाई कतै अझै पनि उनलाई राजकुमार बनाउन सकिन्छ कि राजाको सिंहासनमा राख्न सकिन्छ कि भन्ने हेतुले थुप्रै आशा गर्नुभयो। तर भगवानले कहिले पनि त्यसरी स्वीकार्नु भएन उहाँको प्रस्तावलाई। अनि एक समयमा त्यसरी नै एकदमै चनाखो, एकदमै राम्रो व्यक्ति चाहिँ यसरी फेरि फेरि भगवान बुद्ध कहाँ पठाउनु भयो। जसरी भए पनि यहाँनिर कपिलवस्तुमा आइदिनु पर्यो, तपाईँको चरण कमलले यो कपिलवस्तुवासीहरू धन्य हुनेछ भनेर यसरी उहाँहरूको आग्रहलाई सुनेर अन्तत भगवान आउनुभयो। आउनु हुँदाखेरि बाटोमा यसरी ठाउँ ठाउँमा घर घरमा भिक्षाटन गर्दै आउनु हुँदाखेरि सो समाचार चाहिँ यसरी शुद्धोधन कहाँ पुऱ्याए। सिद्धार्थ कुमार त यसरी घर घरमा भिक्षाटन भिख मागेर हिँड्दैछ भन्ने कुरा सुनाउनु भयो। यो कुराले एकदमै दुःखी बन्नुभयो शुद्धोधन। हामी राजाको सन्तान, राजाहरू यसरी कहिले पनि प्रजाको घरबाट मागेर नखाने, प्रजाहरूलाई दिने हाम्रो एउटा ठुलो उयो नै मर्यादा नै तल खस्क्यो, इज्जत गयो भनेर चित्त पनि दुखाउनु भयो। अनि भगवान्लाई यो समाचार दिँदाखेरि भगवान्ले फेरि राम्रोसँगले उत्तर दिएर सिद्धार्थ कुमार चाहिँ अब राजवंशको नभएर बुद्धकुलको भएको कुराहरू बताउनु भयो। त्यो कुराले शुद्धोधनलाई एकदमै मनमा छोयो र साँच्चै नै ठुलो महान व्यक्ति नै बन्नुभयो भन्ने कुराको बोध भएको थियो। र त्यो बेलामा भगवान बुद्धसँग आउनुभएको सयौंको सङ्ख्यामा रहेका उहाँका भिक्षुहरूलाई कहाँ राख्ने त भन्दाखेरि दरबारमा राख्न नमिल्ने, घरमा राख्न नमिल्ने र ठुलो ठाउँ पनि चाहिएकोले गर्दा कपिलवस्तुको एकदमै लोकप्रिय ठाउँ हो यो। त्यो बेलाको एकदमै उद्यान भन्छ हामीले, ठुलो बगैँचा भएको गार्डनको रूपमा प्रसिद्ध थियो यो उद्यान। एकदमै राम्रो, एकदमै फराकिलो बगैँचाहरू, फल फुलहरू फुलिरहेको फक्रिरहेको त्यस्तो ठाउँ थियो। अनि त्यो बेलामा उद्यानमा नै राख्ने निधो गर्नुभयो र भगवान सपरिवार यसरी कपिलवस्तु बुद्धत्व लाभ गरे पश्चात चाहिँ सबैभन्दा पहिला आउनुहुँदाखेरि यहीँनिर बस्नुभयो र हप्तौँसम्म यहाँ बसेर धर्मोपदेशहरू गर्नुभयो। धेरैजना गाउँको स्थानीयवासीहरूले बुद्धलाई बुद्ध भनेर सम्मान गर्दैनथे। उता राजकुमार थियो, हिजो अस्तिसम्म रक्सी जाँड सबै खाएर स्वास्नीसँग सुतेर बसेको मान्छे यस्तो पनि बुद्ध हुन्छन् भनेर अर्कै दृष्टिले हेर्ने गर्थ्यो। किनकि उहाँले गृह त्याग गरेपछि 6 वर्षमा बुद्धत्व लाभ गर्नुभएको थियो। यही घटना चाहिँ बुद्धगयामा पनि यो घटनाहरू घटेका थिए। अनि उहाँलाई सामान्य यस्तो व्यक्ति कसरी यति ठुलो महान हुन्छ भन्ने दृष्टिले स्थानीयहरूले हेर्न थाले र बुद्धलाई एकदमै अनादरपूर्वक कम्मरमा हात राखेर त्यो त बुद्ध बनिस् अरे, कसरी बुद्ध बनिस् भन्ने सोध्नेहरू समेत पनि यही ठाउँमा निस्केका थिए। र सबैजनालाई उही नम्र भाव, उही एउटा करुणा भावले उहाँले उत्तर दिँदै सबैलाई धर्मको अमृत पान गराउनु भएको ठाउँ र बुद्ध पथमा अग्रसर गराउनु भएको ठाउँ चाहिँ यो, यसलाई धर्मस्थलीको रूपमा हामी बुझ्न सक्छौँ। अत्यन्तै धर्मको, बुद्ध धर्मको नेपालमा कपिलवस्तुबाट धर्मको एउटा ज्योति फैलाएको ठाउँ भनेको चाहिँ यही ठाउँ हो। त्यस कारणले गर्दा यो जसरी भारतमा रहेको प्रथम धर्मचक्र प्रवर्तन स्थल मृगदाव वन सारनाथलाई लिन सकिन्छ, नेपालको सबैभन्दा बढी प्रभावकारी रूपमा धर्मोपदेश गर्नुभएको ठाउँ चाहिँ कुदान हो। त्यस कारणले गर्दा यसलाई धर्म प्रवचन स्थलको रूपमा पनि हामी बुझ्छौँ। तर दुर्भाग्यवश हामी आज यो राहुल भिक्षु बन्नुभएको ठाउँमा हेर्दाखेरि यहाँनिर शिवलिङ्गको स्थापना भएको देख्छौँ। माथि पनि त्यस्तै प्रकारको शिवलिङ्ग देख्छौँ। त्यहाँ चाहिँ मुख्य स्थल हो जहाँ चाहिँ भगवान बुद्धले धर्म उपदेश गर्नुभएको, भगवान बुद्धको जुन एउटा गन्धकुटी विहार रहेको ठाउँहरू थियो, त्यसमा चाहिँ नि पछि गएर अशोक सम्राटहरूले चाहिँ ठुलो एउटा यो स्तूपाहरूको निर्माण गर्नुभएको इतिहासहरू छ। तर त्यहाँ पनि हामी शिवलिङ्ग देख्न सक्छौँ माथिपट्टि। त्यसको अर्थ के हो भन्दाखेरि जहाँ जहाँ बुद्धको धर्मस्थलहरू थियो त्यो ठाउँमा शङ्कराचार्यले चाहिँ आफ्नो जुन एउटा धर्मशासन, बुद्धको धर्मलाई, धर्मस्थलहरूलाई पनि हामीले आफ्नो बनाउनु पर्छ भनेर त्यसरी एउटा एकपछि अर्को उनले आफ्नो बनाउँदै त्यहाँनिर उनको शिष्यहरू राख्न थाले। त्यसपछि उहाँहरूले शिवलिङ्गहरू बिस्तारै स्थापना गर्दै गएको इतिहासहरू पाउन सक्छौँ। 1990सम्म हामी यहाँ मात्र होइन, बुद्धगयामा जाने हो भने बुद्धगयामा पनि 1990 भनेको धेरै भएको छैन, यो 30 वर्ष अगाडिको कुरा गर्नुपर्दा बुद्धगयामा पनि हाम्रो लामाहरू भिक्षुहरू थिएन। त्यहाँ हिन्दूका पुजारीले पूजा गर्ने गर्नुहुन्थ्यो र कतिपय ठाउँमा त हामीले त्यहाँ डोल्मा राङजुङको नेहरू छ, त्यहाँ त प्रवेश पनि त्यति दिँदैन थियो, आप लोग का उधर है भन्नुहुन्थ्यो, उता पठाउँथ्यो, हिन्दूहरूको पूजा गर्थ्यो। र अहिले त्यहाँ पनि हेर्ने हो भने कैयौँ पुस्तादेखि उनीहरूको त्यहाँनिर चिहानहरू पाउन सक्छौँ। बुद्धगया मेन बुद्धगया ठाउँमा त त्यस्तो छ। बुद्धगयामा कति उहाँहरूको शङ्कराचार्यको परम्पराको गुरु शिष्यहरू हुँदै त्यहाँ त्यो ठाउँमा चाहिँ पूजा गर्दै बस्नु भएको थियो। त्यो ठाउँ पनि त्यस्तो छ। संक्षेपमा भन्नुपर्दाखेरि जहाँ पनि भगवान बुद्धको धर्मस्थलहरू छ त्यहाँ चाहिँ हिन्दू धर्मावलम्बीहरूले विशेष गरिकन शङ्कराचार्य परम्पराका गुरु शिष्यहरूले चाहिँ त्यहाँ आधिपत्य जमाएर उहाँहरूको आफ्नो हिन्दू जुन फिलोसफी हो, त्यहाँ धर्म हो, पूजापाठ हो, त्यो गर्दै आएको इतिहासहरू पाउन सक्छौँ। र कालान्तरमा हामी के पनि बुझ्न सक्छौँ भन्दाखेरि कतिपय कुराहरू बुद्ध दर्शनमा त्यो छैन। भगवान बुद्धले कहिले पनि म विष्णुको अवतार हो, नौ अवतार भनेर भन्नुभएको छैन। तर हिन्दू शास्त्रहरूमा चाहिँ अनि बुद्धको नौ, के भन्छ, विष्णुको नौ अवतार हो बुद्ध, त्यस कारणले गर्दा हामी बुद्धलाई पनि मान्छौँ भन्ने कुराहरू चाहिँ हामी पाउन सक्छौँ। त्यसरी चाहिँ एउटा दुईटा धर्मलाई एउटै बनाएर अगाडि बढ्ने खालको एउटा प्रक्रियालाई अगाडि बढाएको जस्तो पनि देख्न सकिन्छ। र आज हामी धर्मस्थली ठाउँमा आएका छौँ। अब भने हामी मेन प्रमुख एउटा जुन स्तूपा हो त्यो स्तूपातर्फ लाग्नेछौँ। यो कुदानको दर्शन गर्दाखेरि साँच्चै नै हामी सारनाथ पुगे जस्तै हामीले प्रतीत हुन्छ। अत्यन्तै पवित्र स्थल हामी यहाँ कुदानमा आइपुगेका छौँ। यहाँ आउँदाखेरि भगवान बुद्धले दिनुभएका ती उपदेशहरूलाई मनन गर्दाखेरि मनमा अत्यन्तै श्रद्धाको आँसुहरू, त्यो खालको श्रद्धाको भावहरू प्रकट भएर आउँछ।
धर्म।
पछि तिनताक पर्वत नाम गरेको एकजना राजा थिए र उहाँ पनि कनकमुनि बुद्धको शिष्य भएर उनी बुद्धकै मार्गमा अनुसरण गर्दै थिए। र एक दिन कनकमुनि बुद्धले त्यो जुन पर्वत नाम गरेको राजालाई सम्बोधन गर्दै भन्नुभयो, हे राजन, तिम्रो जुन अभ्यासहरू गर्ने, जुन एउटा अभ्यास गर्ने पद्धतिहरू छ, जुन यो प्रकारको अभ्यासहरू गर्दै हुनुहुन्छ, यसको पुण्यले गर्दा, यसको अभ्यासले गर्दा तपाईँ एक समयमा यही ठाउँमा एउटा शाक्य कुलमा तपाईँको जन्म हुनेछ र गौतमको नामबाट तपाईँ गौतम बुद्ध भनेर तपाईँ संसारभरि प्रसिद्ध हुनेछन् र बुद्ध पद तपाईँले एक दिन संसारभरि देखाउनु हुनेछ, तपाईँ स्वयं बुद्ध बन्नुहुनेछ भनेर यही ठाउँमा कनकमुनि बुद्धले भगवान शाक्यमुनि बुद्ध अहिलेको बुद्धलाई त्यतिखेर उहाँ राजा हुनुहुन्थ्यो, सामान्य राजा हुनुहुन्थ्यो र राजालाई भविष्य व्याख्यान गर्नुभएको थियो। नभन्दै शाक्यमुनि बुद्ध कालान्तरमा हजारौं वर्ष पछाडि उक्त पर्वत भन्ने राजा चाहिँ अनि गौतमीको एउटा छोरा भएर उहाँ जन्मनु भयो भनौँ। हुन त माता मायादेवीको छोरा हो, तर उहाँलाई गौतमी पुत्र पनि भनिन्थ्यो। उनको कान्छी आमाले पालन पोषण गरेकोले गर्दा गौतमी पुत्र भनिन्थ्यो। र भगवान बुद्ध सानो छँदाखेरि कसैले भनिन्छ यहाँ नेपालमा चाहिँ बुद्ध जन्मेपछि मात्र नेपालमा बुद्ध धर्म आएको भनिन्छ। त्यसो नभएर भगवान बुद्ध सानो छँदाखेरि यहाँनिर त्यो बेलामा स्तूपा थियो भनिन्छ। यो पछाडिको भागमा तपाईँले देख्न सक्नुहुन्छ ठुलो खाल्टो देखिन्छ। यो चाहिँ धेरै ठुलो स्तूपा, धेरै ठुलो नगरको रूपमा थियो। तिन ताक पनि ठुलो स्तूपा थियो र भगवान बुद्ध सानो छँदाखेरि यही स्तूपा परिक्रमा गर्नको लागि यहाँ ल्याइन्थ्यो भन्ने भगवान बुद्धको इतिहासमा हामी पढ्न सक्छौँ। त्यसो हुँदाखेरि भगवान बुद्ध जन्म हुनुभन्दा अगाडि पनि यो ठाउँमा कनकमुनि बुद्धको स्तूपा थियो र उहाँको धम्म शासन जीवितै थियो। बुद्ध जन्मनुभन्दा अगाडि कनकमुनि शासन, कनकमुनि जुन सेर्तुक, साङ्गे सेर्तुकको चाहिँ धम्म शासन चाहिँ यो ठाउँमा जीवितै थियो। त्यसको प्रमाणस्वरूप यहाँ भएका स्तूपाहरू, यहाँ जुन एउटा शाक्य वंशका राजा प्रजाहरूले विभिन्न राम्रो कामहरूमा यहाँ आएर कनकमुनि बुद्धको स्तूपाहरू परिक्रमा गर्ने, यहाँ ध्यान बस्ने, पुण्य सञ्चय गर्ने ठाउँ अत्यन्तै पवित्र शोभावती सहरको रूपमा यो सहर चाहिँ एकदमै विख्यात थियो, प्रख्यात थियो। आज हामी शाक्य वंशको पतन सँगसँगै यहाँबाट शाक्यहरू दक्षिण भारत, मध्य भारत र काठमाडौँ विशेष गरिकन उहाँहरू यहाँबाट प्रस्थान भएपछि यो ठाउँ बिस्तारै मानव रहित हुँदै गयो र बिस्तारै खण्डहरमा परिणत हुँदै गयो। अहिले हामी यहाँनिर अशोक सम्राटले बनाइराख्नु भएको स्तूपाले पनि के भनिन्छ भन्दाखेरि त्यो बेलामा पनि, त्यो बेला स्वयंमा पनि कनकमुनि बुद्धको स्तूपा यो भित्र थियो, यहाँ थियो। र त्यतिखेर पनि फेरि अशोक सम्राट स्वयंले पनि ठुलो स्तूपा निर्माण गरेर जानुभएको कुराहरू यहाँ लेख्नु भएको छ। र अहिले हामी त्यो भग्नावशेषहरू कुनै पानीमा बगायो, दबियो, विविध कारणले गर्दा आज हामी पूर्ण रूपमा त देख्न पाइँदैनौँ, पाएको छैनौँ। तर यो भित्र उत्खनन हुने क्रमहरू अब निरन्तर जारी हुन्छ पछिल्लो चरणमा। त्यसपछि हामी थुप्रै कुराहरू यहाँ देख्न सक्छौँ। त्यसो हुँदाखेरि बुद्ध धर्ममा, नेपालमा बुद्ध धर्म कहिलेबाट सुरु भयो भन्दाखेरि हजारौँ वर्ष अगाडि यहाँ अन्य धर्महरूभन्दा पनि पहिलादेखि नै बुद्ध धर्मको विद्यमान थियो। त्यसरी स्वयं कनकमुनि बुद्धबाट भविष्य व्याकरण, भविष्यमा यो हुन्छ भन्ने कुरा भविष्य व्याकरण पनि स्वयं शाक्यमुनि बुद्धले यही ठाउँमा नै प्राप्त गर्नुभएको थियो। अत्यन्तै सौभाग्यमानी हामी छौँ, यस्तो पवित्र ठाउँमा कनकमुनि बुद्धको स्तूपा भएको ठाउँमा हामी आइपुगेका छौँ। हाम्रो जीवन धन्य होस्। यहाँ सम्पूर्णलाई साधुवाद दिन चाहन्छु। भवतु सब्ब मङ्गलम।
Om Mani Padme Hum. Mahajnana Chittotpada Chittasiyana Vitarika Sarvartha Pura Siddha Purana Na